Hey guys, what's up and welcome back to my new another video. So guys, म सन्चै छु, होपफुल तपाईँहरू पनि सन्चै हुनुहोला। आजको भिडियो टपिक भनेको टाइटल, थम्बनेल अनि यताउता हेरेर चाहिँ तपाईँले थाहा पाइसक्नुभयो होला हैन, भिडियो के रिलेटेड छ, कुन टपिकमा छ भनेर। आज चाहिँ मैले मेरो भ्लग भिडियोहरू चाहिँ कसरी एडिट गर्छु, कुन एपदेखि एडिट गर्छु हैन, सबै प्रोसेसहरू चाहिँ यो भिडियोमा रहनेछ। यो भिडियोमा मैले राखिदिनेछु। अनि इन फ्युचर तपाईँहरूमध्ये कोही युट्युबमा काम गर्न चाहनुहुन्छ हैन, यस्तै भ्लगर बन्न चाहनुहुन्छ, सोसल मिडियातिर काम गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो एकदम इम्पोर्टेन्ट हुनसक्छ। भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला अनि don't forget like, comment, share, subscribe to my channel. Okay, let's start the video.
Okay, so guys, तपाईहरुले भिडियो एडिटिङको लागि चाहिँ जुनसुकै सफ्टवेयर पनि युज गर्न सक्नुहुन्छ हैन। अनि मैले चाहिँ धेरै टाइम भइसक्यो भिएनदेखि नै एडिट गर्ने गर्छु। यो चाहिँ आइओएस अनि एन्ड्रोइड दुवैमा चाहिँ यो सपोर्ट गर्ने गर्छ हैन। अनि क्यापकटदेखि पनि एडिट गरिरहेको हुन्छ मान्छेहरू, तर मैले चाहिँ भिएनदेखि एडिट गर्नेछु। भिडियो चाहिँ तपाईहरुलाई हल्का बोरिङ जस्तो लाग्न सक्छ हैन, तर यदि तपाईहरु युट्युबर बन्न चाहनुहुन्छ, भविष्यमा गएर कुनै अलि राम्रो प्रोफेसनल टाइपको भिडियो एडिट गर्न चाहनुहुन्छ भने भिडियो चाहिँ सुरुदेखि लास्टसम्म हेरिदिनु होला। सो पहिलो काम चाहिँ हामीले यहाँनिर भिएन ओपन गरिसकेको छौँ। ओपन गरिसके पछाडि यहाँनिर प्लसवाला आइकन छ, प्लसवाला आइकनमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँनिर चाहिँ न्यू प्रोजेक्ट भनेको छ, यसमा ट्याप गर्नुहोला। ट्याप गरिसके पछाडि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो फुटेजहरू चाहिँ एड गर्नुपर्ने हुन्छ हैन। मैले चाहिँ यहाँनिर मेरो एक दुईवटा फुटेजहरू छ होला सायद, I think यो, यो अनि यो तिनवटा अनि यो दुईवटा। ओके, यति गरिसके पछाडि चाहिँ यहाँनिर तल साइडमा देख्न सक्नुहुन्छ एरोवाला अप्सन छ, यसमा चाहिँ ट्याप गरिदिनु होला। गरिसके पछाडि चाहिँ गाइज यो देख्न सक्नुहुन्छ भिएन एप्लिकेसनमा चाहिँ ओपन भइसकेको छ मेरो भिडियोहरू हैन। यहाँ चाहिँ भिएनमा चाहिँ धेरै अप्सनहरू छ। भिडियो एडिटिङको लागि चाहिँ भिएन एकदम बेस्ट नै मान्ने गरिन्छ हैन। एकदम मलाई पनि इजी नै लाग्छ। इजी वेमा चाहिँ मैले तपाईहरुलाई सिकाउने छु। अब यता ओपन गरिसके पछाडि यहाँनिर तपाईहरुले पहिलो काम चाहिँ आफ्नो भिडियोको रेसियो सेलेक्ट गर्नुपर्ने हुन्छ। रेसियो सेलेक्ट गर्नको लागि माथि देख्न सक्नुहुन्छ ओरिजिनल भनेर लेखेको छ। अनि यहाँ गइसके पछाडि युट्युबको साइज चाहिँ तपाईले यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। फर्स्ट यहाँ देख्न सक्नुहुन्छ युट्युबको रेसियो भनेको 16:9 भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोला। एन्ड then video चाहिँ अब यो देख्न सक्नुहुन्छ यस्तो भएर यो भर्टिकलमा देखाइरहेछ हैन, यसलाई चाहिँ रोटेट गर्नु पर्यो। रोटेट गर्नको लागि तपाईहरुले केही गर्नु पर्दैन, जस्ट भिडियोमा ट्याप गर्नुहोला। ट्याप गरिसके पछाडि यहाँनिर थोरै स्क्रल गर्नुहोला, यहाँनिर चाहिँ रोटेट भन्ने अप्सन छ हैन, यो रोटेट गरिदिनु होला। अनि यति गरिसके पछाडि तपाईहरु नाच्दिनु होला हैन, केही छेदछाद अन्त केही नगर्नु होला, थोरै अरू स्क्रल गर्नु होला। गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर फिट भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनु होला। यो देख्न सक्नुहुन्छ अटोमेटिक चाहिँ यसले यहाँनिर फुल फ्रेममा गरिदिनेछ। यस्तै गरेर चाहिँ अर्को क्लिपहरूमा पनि त्यस्तै गरेर चाहिँ तपाईँले आफ्नो भिडियोलाई मिलाउनु होला। कहिले पनि ब्लगहरू अथवा कुनै पनि भिडियोहरू गर्दाखेरि जो एक्स्ट्रा पार्टहरू हुन्छ हैन, जुन काम नलाग्ने चिजहरू हुन्छ त्यो पनि रेकर्ड भइरहेको हुन्छ हैन। देख्न सक्नुहुन्छ यहाँ मैले अब यहाँदेखि स्टार्ट गरिरहेको छु, बोल्न यहाँदेखि सुरु गरिरहेको छु भनेपछि मलाई योभन्दा अगाडिको पार्ट त डिलिट गर्नु पर्यो।
हेलो गाइस,
यसको लागि चाहिँ तपाईँले केही नगर्नु होला, भिडियोमा ट्याप गर्नुहोस्। ट्याप गरिसके पछाडि यहाँनिर स्प्लिट भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनु होला। गरिसके पछाडि यहाँनिर स्प्लिट गरिसके पछाडि यहाँनिर डिलिट भन्ने अप्सन छ, भिडियोको जस मुनि नै छ, यहाँ देख्न सक्नुहुन्छ यहाँनिर, यसमा ट्याप गरिदिनु होला। ओके, यहाँ देख्न सक्नुहुन्छ
भ्लग। सो गाइस, यो भ्लग चाहिँ
एकदम छ नि त हैन। अनि यति गरिसके पछाडि तपाईँले यसरी अगाडि पछाडि राइट लेफ्ट ट्रिम गरेर चाहिँ यहाँनिर भिडियो आफ्नो कट गर्नु होला। एकदम ध्यान दिएर आफ्नो चाहिँ हैन। अब मेरो यो क्लिपमा चाहिँ अब यस्तो छ, यहाँदेखि हाम्रो ब्लग स्टार्ट भइरहेछ भनेपछि थोरै अगाडिदेखि यहाँदेखि स्प्लिट गर्नु होला। स्प्लिट गरिसके पछाडि यहाँनिर डिलिट भन्ने अप्सन छ, डिलिट गरिदिनु होला। ओके, यति भइसके पछाडि यहाँनिर भिएनको लोगो चाहिँ रहनेछ पछाडि, यसलाई पहिला डिलिट गर्नु होला। अब कति पार्टहरू चाहिँ तपाईँले राख्न सक्नुहुन्छ हैन। मलाई ल मानिलिउँ यहाँदेखि यतातिरको पार्टहरू चाहिएको छैन भनेपछि केही नगर्नु होला, सेम प्रोसेस स्प्लिटवाला अप्सनमा ट्याप गर्नु होला अनि भिडियो जो डिलिट गर्न चाहनुहुन्छ त्यो पार्टलाई ट्याप गर्नु होला। गरिसके पछाडि डिलिट भन्ने अप्सन हुन्छ, सिम्पल डिलिट गरिदिनु होला। ओके, यति गरिसकेपछि देख्न सक्नुहुन्छ भइसकेको छ होइन। यति भइसके पछाडि चाहिँ अब यहाँनिर चाहिँ धेरै अप्सनहरू छ होइन। तपाईँहरूले अब यहाँनिर चाहिँ कस्तो अब हार्ड कट जस्तो देखिन सक्छ क्या, यहाँनिरदेखि अर्को क्लिप आइरहेछ भने पछाडि भिडियोलाई अरू इन्ट्रेस्टिङ बनाउनलाई चाहिँ तपाईँले यहाँनिर इफेक्टहरू युज गर्न सक्नुहुन्छ। लाइट लिकवाला इफेक्टहरू पनि हुन्छ युट्युबमा, सिम्पल डाउनलोड गर्नु होला, गरेर चाहिँ यहाँनिर एड गर्न सक्नुहुन्छ। अनि मैले चाहिँ यहीँ भिएनदेखि नै जो भिएनमा भएको इफेक्टहरू नै युज गर्ने गर्छु म्याक्सिमम् टाइम। त्यसको लागि चाहिँ तपाईँले सिम्पल यहाँनिर प्लसवाला आइकनमा ट्याप गर्नुहोला। गरिसके पछाडि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ black, white, zoom 1, zoom 2 भनेर छ। यो चाहिँ एकदम बेस्ट छ होइन, यसमा ट्याप गर्नुहोला। गरिसके पछाडि देख्न सक्नुहुन्छ यहाँनिर
Don't forget like, comment, share, subscribe. Guys
छ नि त होइन, दामी देखिरहेछ नि त। अनि यति गरिसके पछाडि चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ अर्को अप्सन पनि छ। यहाँनिर भिडियोमा चाहिँ ब्याकग्राउन्ड म्युजिक एड गर्न सक्नुहुन्छ होइन। एउटा सिम्पल भिडियोहरूलाई, बोरिङ भिडियोहरूलाई चाहिँ एकदम इन्ट्रेस्टिङ, एट्र्याक्टिभ होइन, जो मान्छेहरूले चाहिँ कस्तो हेर्न खोज्छ भन्दाखेरि नेचुरल कुराहरू हेर्न खोज्छ होइन। त्यसमा चाहिँ थोरै तपाईँहरूले ब्याकग्राउन्ड साइडहरूमा ब्याकग्राउन्ड म्युजिक लगाइदिनु भयो भने एकदम झन्नै बवाल लाग्ने गर्छ होइन। त्यसको लागि चाहिँ तपाईँले यहाँ माथि म्युजिकवाला अप्सन देख्न सक्नुहुन्छ, सबभन्दा टपमा छ, यहाँनिर क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि यहाँनिर म्युजिक भन्ने अप्सनमा जानुहोला। गइसके पछाडि यहाँनिर म्युजिक चाहिँ तपाईँहरूले युट्युबदेखि सिम्पल तरिकाले डाउनलोड गर्न सक्नुहुन्छ होइन। विदाउट कपिराइट म्युजिक पनि युट्युबमा हुन्छन्, डाउनलोड गर्नुहोला। अब मैले चाहिँ युज गरिरहेको हुन्छु ब्याकग्राउन्ड म्युजिकहरू, मेरो ब्लग जो कन्टिन्यू हेरिराख्नु भएको छ त्यहाँबाट सबैलाई थाहा होला। अनि यहाँनिर म्युजिकवाला अप्सनमा गइसकेपछि यहाँनिर म्युजिक भन्ने छ। मैले चाहिँ यो पहिला नै युज गरिरहेको थिएँ, त्यो भएर यहाँ देखाइरहेको छु, सो गरिरहेको छु। तपाईँले चाहिँ एक्स्ट्रा भिडियो अथवा अडियो भनेर त्यहाँ गराउन सक्नुहुन्छ। यहाँ युजमा जानु होला। गइसके पछाडि यहाँनिर क्लिक भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। गरिसके पछाडि चाहिँ यो फाइनली यहाँ एड भइसकेको छ। यो म्युजिकहरूमा पनि तपाईँले सेम प्रोसेस गर्न सक्नुहुन्छ, ट्रिम लेफ्ट, ट्रिम राइट होइन, म्युजिक भोल्युम अप डाउन, एनिमेसनहरू रिप्लेस गर्न सक्नुहुन्छ होइन। यहाँनिर चाहिँ मैले चाहिँ अब यहाँनिरदेखि ब्याकग्राउन्ड म्युजिक लगाउन चाहेँ होइन। अब योभन्दा अगाडिको पार्टहरू मलाई चाहिएको छैन भनेपछि मैले केही गर्नु पर्दैन होइन, जस्ट केही नगर्नु होला, म्युजिकमा क्लिक गर्नु होला। अनि यहाँनिर देख्न सक्नुहुन्छ स्प्लिटवाला अप्सन, कैँचीवाला अप्सन छ, यसमा क्लिक गरिदिनु होला। अनि जो अगाडिको पार्टहरू, एक्स्ट्रा पार्टहरू, जो नचाहिने पार्टहरू थियो त्यसलाई चाहिँ सिम्पल डिलिट गरिदिनु होला। गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ, अब यहाँदेखि चाहिँ हाम्रो म्युजिक चल्न सुरु हुन्छ होइन।
shooting गर्न हुनुहुन्छ यता एउटा रेडी
यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले म्युजिकको भोल्युम चाहिँ कम नै राख्दा बेटर हुन्छ।
बाइक छ, दुईवटा बाइकमा जाँदैछौँ लोकेसन हेर्नलाई।
जस्तै कि मैले यसलाई चाहिँ 3-4 को आसपासमा राख्छु होइन।
त्यहाँ तल दामी छ नि त एक ठाउँ कि, अनि त्यहीँ गइसकेपछि
यति भएपछि चाहिँ पर्फेक्ट म्याच हुन्छ भिडियोसँग होइन, किनकि म्युजिक नै धेरै सुन्ने हो भने त्यो पनि राम्रो हुँदैन।
गाइसहरू यता हुनुहुन्छ, यता अझ एउटा रेडी भएको छैन। म।
अनि यति गरिसके पछाडि चाहिँ अब यहाँदेखि यहाँनिरसम्म तपाईँले म्युजिक राख्न चाहनुहुन्छ, यहाँदेखि पछाडि चाहिँ तपाईँ म्युजिक लगाउन चाहनुहुन्न भनेपछि केही नगर्नु, सिम्पल म्युजिकमा ट्याप गर्नु होला। अनि सेम प्रोसेस स्प्लिटवाला अप्सनमा, अनि जो नचाहिने पार्ट हुन्छ त्यसलाई चाहिँ डिलिट गरिदिनु होला होइन। यति गरिसके पछाडि चाहिँ तपाईँको म्युजिक यहाँनिर एड भइसकेको छ, जो नचाहिने एक्स्ट्रा पार्टहरू थियो त्यो पनि डिलिट गरिसक्नु भएको छ। अब चाहिँ यहाँनिर फिचरहरू चाहिँ धेरै नै छ होइन। यसमा चाहिँ बिहानदेखि तपाईँहरूले एड ओभरले गरेर अरू एक्स्ट्रा भिडियोहरू पनि जोड्न सक्नुहुन्छ, अनि टेक्स्टबाट के लेख्न चाहनुहुन्छ भने त्यो पनि लेख्न सक्नुहुन्छ। अनि अब एउटा मेन काम भनेको चाहिँ मैले म्याक्सिमम् टाइम गरिराख्ने काम चाहिँ भनेको कलर ग्रेड होइन। कुनै पनि भिडियोमा कलर ग्रेडको चाहिँ एकदम महत्त्वपूर्ण भूमिका हुन्छ होइन। यसको लागि चाहिँ तपाईँले यहाँनिर आफ्नो जुन भिडियोमा कलर ग्रेड गर्न चाहन्छ त्यसमा ट्याप गर्नुहोला। गरिसके पछाडि यहाँ अगाडि देख्न सक्नुहुन्छ फिल्टरवाला अप्सनमा जानुहोला। गइसके पछाडि यहाँनिर एडजस्ट भनेर देख्न सक्नुहुन्छ। एडजस्टमा गइसके पछाडि यहाँनिर एक्सपोजर थोरै कम गर्नुहोला होइन। आफ्नो भिडियोको अकर्डिङ तपाईँले कस्तो राख्न चाहनुहुन्छ त्यो अनुसार चाहिँ तपाईँले कलर ग्रेड गर्नुहोला। यहाँनिर चाहिँ कन्ट्रास्टलाई थोरै मैले इन्क्रिज गरेँ, भाइब्रेसन चाहिँ बढाएँ। अनि यहाँनिर चाहिँ मैले यो पिक्चरमा चाहिँ मैले सधैँ बुम कलर येल्लो टोन चाहिँ मैले एकदम राम्रो लाग्छ मेरो पर्सनल्ली, मैले चाहिँ यतातिर इन्क्रिज गरिदिन्छु। अनि यो जुन HSL वाला फिचर छ यो चाहिँ सबै प्रायः अहिले सबैले नै युज गरिराख्नु भएको हुन्छ होला होइन। जो फोटोहरू एडिट गर्नुहुन्छ त्यो सेम प्रोसेस नै हो यो चाहिँ। यहाँनिर चाहिँ यो चाहिँ स्किन टोन भयो, पहिलो काम चाहिँ स्किनलाई थोरै चाहिँ लाइटनेस गरिदिनु होला, अनि येल्लो टोनको थोरै सेचुरेसन बढाइदिनु होला, ग्रिनको सेचुरेसन अनि ब्लूको पनि सेचुरेसन बढाइदिनु होला। अनि गरिसके पछाडि यहाँनिर सार्पेन भनेको छ, सार्पेनलाई पनि थोरै इन्क्रिज गर्नु होला, हाइलाइट थोरै बढाइदिनु होला, अनि स्याडोलाई पनि 10 को आसपासमा राख्नु होला। यति गरिसके पछाडि चाहिँ यहाँनिर तल देख्न सक्नुहुन्छ, यो कलर ग्रेड चाहिँ तपाईँले सबैवाला क्लिपहरूमा एड गर्न चाहनुहुन्छ भनेपछि अप्लाई टु अल भनेर अप्सन छ, यहाँनिर सिम्पल क्लिक गरिदिनु होला। गरिसके पछाडि जुन चाहिँ तपाईँले कलर ग्रेड गर्नुभएको थियो त्यो चाहिँ सबै क्लिपहरूमा चाहिँ एड हुने गर्छ, बिफोर एन्ड then after. मस्त छ नि होइन? अनि कलर ग्रेड चाहिँ एकदम नातिएर, मैले चाहिँ भिडियो धेरै लामो हुने भएको कारणले गर्दा सिम्पल तरिकाबाट तपाईँहरूलाई सिकाइरहेको छु। तपाईँले आफ्नो भिडियोहरू एडिटिङ गर्दाखेरि चाहिँ धेरै कुराहरू ध्यान गरेर चाहिँ एडिट गर्नुहोला। अनि यति गरिसके पछाडि चाहिँ यहाँनिर एक्सपोर्ट भन्ने अप्सन छ,